उहाँलाई बिना शर्त रिहाईको माग पनि गर्न चाहन्छु। निवर्तमान प्रधानमन्त्री कमरेड प्रचण्डलाई प्रधानमन्त्री भएकै बेलामा एकजना व्यक्तिले जुत्ता प्रहार गरेको कुरा सर्वविदितै छ नि।
नेपाल खेलकुद महासंघ केन्द्रीय सचिवालय सदस्य तथा इलाम जिल्ला इन्चार्ज साथै चुलाचुलीका प्रखर युवा नेता अनुप अधिकारी आज हामीसँग हुनुहुन्छ। नमस्कार गर्न चाहन्छु उहाँलाई।
धन्यवाद।
तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। इलाम चुलाचुली गाउँपालिका स्थानीय सरकारको व्यतिथिको विषयमा आवाज उठाउँदै गर्दा नेकपा एमाले पूर्व उपाध्यक्ष समेत रहनुभएका कुमार राईलाई प्रहरीले पक्राउ गरी इलाम हिरासतमा राखेको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
पालिका पूर्व अध्यक्षज्यूलाई मैले सोधेको थिएँ। यो सोद्धाखेरि चाहिँ यो सोध्नै नहुने रहेछ क्या हो। यो सोद्धाखेरि चाहिँ यसको चाहिँ उद्घाटन कहिले हुन्छ र यसको हिसाब किताब कहिले हुन्छ भनेपछि अब त्यहाँ इन्द्रको बाबु चन्द्रको ल्याए विभिन्न मरेको मान्छेहरूको ल्याइसके पनि हुँदैन भनेर चाहिँ उहाँलाई मैले भनिसकेपछि केही भन भन्नुभयो। उहाँले मलाई चाहिँ गाला पड्काइदिन्छु भनिसकेपछि मैले पनि केही भनेँ। कागज म बोलेको होइन, उहाँहरूको कागज यी ठ्याक ठ्याक बोलेको। ल ल भन्नुहोस्, सिम्बल तरुणमा रोप्ने मान्छेले पैसा पाएन, नरोप्नेले पैसा पाए, त्यो पनि नेताहरूले धेरै पाए। सिम्बल तरुणमा म बोल्ने होइन, उहाँहरूले बनाएको कागज यी। यो भवन 9 लाखभन्दा माथिको यो भवन ठिक छ त?
यो विषय आज एकदम गम्भीर रूपमा हामी पनि उठाइराखेका छौँ। यो देशमा हामीले गणतन्त्र, प्रजातन्त्र, मान्छेले आफ्नो नैसर्गिक अधिकारहरूलाई समाज सामु प्रतिबिम्बित गर्नका लागि, व्यतिथिहरूका विरुद्धमा चाहिँ आवाज उठाउनकै लागि भनेर चाहिँ हामीले गणतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ। तर आज ठ्याक्कै त्यही प्रजातन्त्रको उन्माद अलिकति बढी स्थानीय सरकारमा भएको हो कि भन्ने खालको हामीलाई अनुभूति भएको छ। र यसमा हाम्रो सिङ्गो पार्टी, नागरिक समाज कोही पनि यसमा अहिले खुसी भइरहेको अवस्था भने छैन।
अनि तपाईँले स्थानीय सरकारलाई आरोप लाउँदै गर्दा स्थानीय सरकारमा तपाईँहरूकै एमालेको तर्फबाट उपाध्यक्ष समेत हुनुहुन्छ दिलु लाउतीजी, उहाँ पनि यसमा इन्भल्भ हुनुहुन्छ, उहाँले पनि हस्ताक्षर गर्नुभएको छ अरे कुमार राईज्यूलाई इलाम पठाउन, हिरासतमा पुर्याउनको निम्ति भन्ने विषयमा तपाईँले उहाँसँग केही सोधपुछ गर्नुभएको छैन?
यो कुरा दिलु लाउती गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, यो पार्टीसँग आबद्ध मात्रै होइन, उहाँ सिङ्गो चुलाचुलीको स्थानीय सरकारको एउटा प्रतिनिधि हो। त्यति मात्रै होइन, उहाँ हाम्रो जिल्लाको हाम्रो नेतृत्व हो, उपसचिव हो र उहाँले यो काम गर्नुभयो भन्ने कुरामा हाम्रो पार्टीले विश्वास गर्दैन, म विश्वास गर्दिनँ। सायदै यो काम उहाँबाट भएको छैन भन्ने कुरामा म आशावादी छु, होइन। यदि यो काम उहाँबाट भएको छ भने यो एउटा चेन अफ कमान्ड हुन्छ, हाम्रो पार्टीमा नीति हुन्छ, विधि हुन्छ, त्योभन्दा बाहिर गएर उहाँले गरेको कुरामा म त विश्वस्त छैन नि, त्यो होइन होला भन्ने कुरै लाग्छ मलाई। यदि यो कुरा भएको छ भने त्यो गलत भएको छ। र तपाईँहरूलाई म एउटा कुरा तपाईँहरूको मिडिया मार्फत के आश्वस्त बनाउन चाहन्छु भने, निवर्तमान प्रधानमन्त्री कमरेड प्रचण्डलाई प्रधानमन्त्री भएकै बेलामा एकजना व्यक्तिले जुत्ता प्रहार गरेको कुरा सर्वविदितै छ नि। तर उहाँले लगत्तै उहाँलाई हिरासतमा राख्नु हुँदैन भनेर उहाँले रिहाई गर्नुभयो। अहिलेका सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको चाहिँ के अरे मुर्दा जस्तो बनाएर दाह संस्कार गरिएको छ, कालो झन्डा देखाइएको छ, सामाजिक सञ्जालमा चाहिँ नाना भाँति व्याख्या गरिएको छ, विदेशमा बस्ने नागरिकहरूले उति नै बढी तथानाम गाली गलोजहरू गरेका छन्, तर पनि कुनै नागरिकहरूलाई बोलेकै आधारमा पक्राउ गरिएको छ? छैन नि त। तर हाम्रो स्थानीय सरकारले व्यथिति र विसङ्गतिको विरुद्धमा कुमार कमरेडले अहिले मात्रै आवाज उठाउनु भएको होइन, विगत लामो समयदेखि उहाँले व्यथिति र विसङ्गतिका विरुद्धमा चाहिँ आवाज उठाउँदै आउनु भएको छ। योभन्दा अगाडि मैले अर्को मिडियामा पनि भनेको थिएँ, सिमल तरुलको काण्ड पनि उहाँले नै सुरुवात गर्नुभएको थियो। त्यसैले हामीले पार्टीले चाहिँ मलजल गरेर अगाडि बढायौँ, होइन। यी गलत कार्यहरू भए तपाईँले पनि भन्ने हो, मैले पनि भन्ने हो, तपाईँको सञ्जालले पनि भन्ने हो, मेरो सञ्जालले पनि भन्ने हो, दलगत प्रतिनिधिहरूले पनि भन्ने हो। व्यथिति र विसङ्गतिहरू जहाँ जहाँ भएका छन् यसमा सबैले हामीले हात उठाउनै पर्छ, औँला उठाउनै पर्छ। तर यसरी व्यथितिको विरुद्धमा चाहिँ आवाज उठाउँदै गर्दा एउटा निहत्था, एउटा समाजको चाहिँ गलत कुराहरूलाई आवाजलाई प्रतिबिम्बित गर्ने एउटा व्यक्तिलाई आज जुन तरिकाले हिरासतमा राख्ने काम भएको छ, यसमा हाम्रो सिङ्गो पार्टी, मेरो व्यक्तिगत तर्फबाट पनि गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो पार्टीले, सिङ्गो पार्टीले यसमा विज्ञप्ति पनि जारी गरेको छ र र यस्ता खालका गतिविधिहरू नदोहोऱ्याउनका लागि म चुनौती पनि दिन चाहन्छु, यदि तपाईँहरूले मान्छेका जनताका आवाजहरूलाई यसरी कुण्ठित गर्न चाहनुभयो भने त्यो त्यहाँका जनताहरूले अब सहनेवाला छैनन्।